ल त भद्र भलाद्मीहरू, कामतिर लागेको, जागिर लागेको है त अब भने चाहिँ। र आज पनि तपाईँहरूको माझमा काम गरेकै भिडियो प्रस्तुत गर्नेछु। हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त। सधैँ भने चाहिँ घर घर कुदिन्थ्यो है, आज भने चाहिँ फेरि पोल पोल बक्स बोकेर पोल पोल कुद्ने अवस्था आएको छ। आज भने चाहिँ ठुलो तार तान्नुलाई जानु लागेको। सधैँ छोटो छोटो तार तानिन्थ्यो, आज भने चाहिँ मोटो तार तान्ने हो केटाहरूसँग गएर। अहिले भने चाहिँ पुरा यो ठुलो पोहोर खोल्ने कार्यक्रम हुँदैछ। हेमे गुरुङको प्रस्थान भयो है अब
आज चाहिँ रैलाने हो हामी।
खेतबारीमा।
East the west, welding the best.
ल त गाइजहरू, अब भने चाहिँ लाग्यो है त पानबारीतिर। त्यहाँ भनेको चाहिँ हामीले खेतबारीमा काम गर्नुपर्नेछ, नयाँ तार तान्नुपर्नेछ, त्यतै काम गरेकै देखाउँछ है त। पानबारी भनेर आएको है हामी चाहिँ काम गर्नुलाई, तर पानबारी होइन रहेछ, हामी जानुपर्ने चाहिँ राङ्चा रहेछ, धेरै माथि डाँडातिरै जानुपर्छ। अहिले भने चाहिँ चोक्टी पारीपट्टि आइपुगिसक्यौँ हामी, अनि सतीसाले लागिसक्यौँ अब बाटो। हामी भने चाहिँ अहिले यति माथि आइसकिसक्यौँ कि यो चाहिँ केराबारी 5 को समिति भन्छ यो ठाउँलाई चाहिँ, गाविस एरिया समिति एरिया भन्छ है। यो चाहिँ पुरा पहाडकै छेउमा पर्छ, मजाको पहाड एरिया छ। अनि हामी जानुपर्ने चाहिँ यता तलतिर हो, तर बाटो पुरा कच्ची रहेछ होइन, पोल पनि देखिँदैन, तार कहाँ तान्ने क्या। हामी लाग्नुपर्ने बाटो चाहिँ यता रहेछ, अब त्यता त्यतैतिर लाग्छौँ है त।
1 hour later.
Finally डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ है हामी आउनु चाहिँ, तर अर्काको घरको आँगनमै आइपुग्यौँ। र यहाँ सोधपुछ गरेर कतापट्टि के गर्नुपर्ने हो हामी अघि बढ्छौँ अब भने चाहिँ। यतातिर भने चाहिँ पुरा गाउँ हो। यहाँ हेर्नु न कति मजाले फलेको छ कफी, यति बाकुलो फलेको छ कि गाउँघरमा कफी हेर्नु त कस्तो लटाफ गरेर फलेको छ, यति लटरम्म फलेको छ कि बा पाक्दै पनि छ कोही कोही है। यहाँनिर चाहिँ मजाले पाक्दैछ, पाकेर फुटिराखेको छ। यतातिर चाहिँ हरियै छ है, सानो बोट छ यार, यत्रो बोट छ अनि यस्तो लट्टा गरेर फलेको छ कि बा मजा आउँछ यार यस्तो हेर्नुलाई चाहिँ। हामी भने चाहिँ रङ लोकेसनमा आइपुगेछौँ है, रङ घरमा, अनि फर्किँदैछौँ। भाइ फर्किसक्यो, अब म पनि फर्किने यता। अनि जानुपर्ने घर चाहिँ यता पारी रहेछ, तर हामी आउनु चाहिँ वारीको घरमा आयौँ क्या।
Later.
अहिले भने चाहिँ हामी लोकेसन भिजिटको लागि यहाँनिर आइरहेछौँ है, एकदमै माथि आएको छौँ। यतातिर नेट आएको रहेन रहेछ हाम्रो, त्यही भएर यहाँ हेर्नु आएको छौँ है। धानबारी हेर्नुहोस् न कति मजाको छ। अनि हामीले काम गर्नुपर्ने एरिया पनि यही धानबारीकै साइड हुँदै रहेछ है। यो पोल, यहाँ माथिको पोल, अनि पारीबाट आएको रहेछ क्या बिजुलीको तार चाहिँ। अनि त्यो पोलै पोल नयाँ तार लिएर आएर यतातिर बट्टा राख्नुपर्ने रहेछ हामीले। र धानबारी एकदमै मजाको छ है, रमाइलो लाग्छ यस्तो गाउँघरको सिनहरू देख्दा। अनि यहाँनिर धानबारीमा धानको स्मेल यस्तो मजाको आएको छ कि मगमग बासमती चामल जस्तो आइरहेछ है, अनि छुट्टै मजा आउने क्या स्मेल आउँदा। अनि यहाँनिर हामी काम गर्नुपर्ने छ, तर हालसालै होइन, यहाँ चाहिँ लोकेसन भेरिफाई गर्ने हो। र अब भने चाहिँ फेरि पानबारी फर्केर जाने, पानबारीको काम सकेर आउने, अनि त्यहाँबाट चाहिँ हामी 5जना हुन्छौँ, 5जना आएर यहाँ काम गर्ने त। अहिले भने चाहिँ चोक्टी छेउमा फर्केर आइपुग्यौँ है। अनि यहाँनिर चाहिँ भाइहरूले यो पोलमा काम गर्छ है, म भने चाहिँ ओएलटी जान्छु, माथिबाट लाइट साइट हान्नुपर्ने होला मेरो काम चाहिँ। म भने चाहिँ अहिले माथिल्लो पानबारी आइपुगेँ नि त। अनि यहाँ भनेको चाहिँ नेटको ओएलटी छ। अनि केटाहरू चाहिँ बाहिर निक्लिनु लागेको छ है काममा, फिल्डमा। अनि मलाई चाहिँ यहाँ ओएलटीमा राख्दैछ क्या, दिनभरि हाई काटेरै मार्ने हो क्या मलाई आज। त्यो बिचमा जाँदै गरेको बाजे देख्दै हुनुहुन्छ, पुरा मातेर फिलिली हुनुभएको छ है, तर केराको घरी बोकेर हिँड्दै हुनुहुन्छ। अघि दुईचोटि लडिसक्नुभयो यहाँनिर बाटोमा। आधी चाहिँ यहीँ छोडेर जानुभएको छ, अहिले लिनु आउनुहुन्छ होला है। मजाको छ है केरा चाहिँ।
Later.
ल हेर्नु त बाजे कति साह्रो हल्लिँदै आउनु हुँदैछ। उहाँ चाहिँ अर्को केरा लिनु आउनुभएको है, उहाँले छोडिराखेको, तर मातेर यस्तो फिटान हुनुहुन्छ कि बा यार, म त गाडीले ठोकिदिन्छु जस्तो लागिसक्यो है। हेर्नु त गाइजहरू कति साह्रो हल्लिँदै हुनुहुन्छ बाजे। खानु पायो भन्दैमा के साह्रो खाएको यार जाँड रक्सी, छ्याट तेरिकी। बोकेर जानुहुन्छ है केरा, उचाल्नु नसकी नसकी बोकेर जानुहुन्छ अब। ल काँधमा लगायो अब लखर लखर।
1 hour later.
ल हेर्नुहोस् है, इन्टरनेटको नेटवर्किङ सिस्टम भनेको यस्तो हुन्छ है। केटाहरूले पुरा तलदेखि प्रत्येक यस्तो बट्टा खोल्दै फेरि हेर्दै खोल्दै हेर्दै गर्दै आउँदैछ है। बन्नेको भन्ने छैन। 2 घन्टाको बसेपछि बल्ल बल्ल पावर म्यानेज चाहिँ भयो है। अब अर्कोतिर लाग्ने हो। यहाँ सकाएपछि चाहिँ केटाहरूले तल गर्दैछ। बल्ल बल्ल यहाँको काम सक्यो है। यहाँको काम बल्लै बल्लले सक्यो। र अब भने चाहिँ हामी तार तान्नु गाउँ चल्दिएको त, धानबारीमा तार तान्नु ल त बाटो लाग्यो है त। अब तेर्सै तेर्सौँ। अल राइट गाइजहरू, हामी भने सुरुको लोकेसनमा हामी आइपुग्यौँ है त। बाइकलाई यहाँ राखिदिएको छु। खोला खाल्ची मजाले कराइराखेको छ, डाँडा काँडा एकदम रमाइलो छ, पहाड हो। अनि यतातिर तपाईँ देख्न सक्नुहुन्छ धानबारी बबाल मजाको। अनि त्यही धानबारी छेउमा काम गर्नलाई हामी भने पनि आइपुग्यौँ है त। अब चाहिँ हामी भने बेलुकी पख काम गर्नलाई आइपुगेको छौँ यो धानबारी क्षेत्रमा है। घाम पनि डुबिसकेको अवस्था छ र अब भने हामी काम पनि सुरु गर्छौँ है त। भाइहरू कामको लागि बाटो लाग्दैछन् है। एउटा भाइ त्यहाँ, एउटा भाइ त्यहाँ घरमा, अनि म यतापट्टिबाट बाटो लाग्दैछु। अनि धानबारी कति मजाको छ है। अहिले नै यहाँनिर 6 बज्नु लागिसक्यो है। कतिखेर काम गर्ने थालनी नै भएको छैन, यत्तिकै रात पर्छ जस्तो छ है। र यो ठाउँ भनेको चाहिँ याङसिला भन्दो रहेछ यो ठाउँलाई। अनि यो भनेको चाहिँ याम्फू गाउँ रहेछ है त। हो भने चाहिँ पुरा तार तान्नु थाल्यो है भाइहरूले, तार तान्दै तान्दै जाने हो। पुरा काम सुरु भयो है हाम्रो चाहिँ। आली आली हिँड्दैछु मैले चाहिँ तार लग्दै लग्दै। भाइले तर तार ऊ माथि अल्झाइ पठायो है माथिनिर, पुरा डन्ठीले तान्नु खोज्दैछ। कहाँ भनेको जस्तो काम हुँदैन नि, सजिलो हुँदैन क्या काम भन्ने चिज। ल ठिक छ। ले चरा रहेछ त हौ, ए चमेरा हो। तान्यो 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 ल।
यतिकै भएर कटामा है बाँसले घोचेर।
यो त फाइबर पुलिङ भन्ने हाम्रो स्टार्ट भयो गाइजहरू। फाइबर पुलिङ भनेको चाहिँ फाइबर तान्ने क्या, ठुलो रोल ठुलो कोरको तार तान्ने काम चाहिँ सुरु भइसक्यो हाम्रो। अब बल गरेर तान्नु परिरहेछ है अहिले चाहिँ। यो केराको कापामा तार छिरेपछि तान्नुलाई ओभरै गाह्रो पर्छ है। अनि त्यही भएर भाइले पुरा बच्चादेखिको बल लगाउँदैछ। हो र ला झन्डै नाङ्गोमा अल्झ्यो त भाइ त्यो। नि तार भने चाहिँ तल पुगिसक्यो है। अब पारी पारी जान्छ तार। अघि नै पानी परेर खोला चाहिँ निकै ठुलो बढेको छ है यहाँनिर। हेर्नुहोस् त निकै ठुलो खोला छ। यहीँ चाहिँ परेन तर माथि पहाडमा पर्यो है। माथि चाहिँ पुरा कालो बादल भइरहेको थियो, त्यही छेउछाउतिर पानी पर्यो, यतातिर पानी बढेर आइदियो है। अब हामी जानुपर्ने यही खोला कटेर हो, चट्ट खोला कटेर जाने अनि पारी लग्नुपर्ने हो क्या, माथि पोल टु पोल लग्नुपर्ने हो। पुरा अब खोला क्रस गराएर फ्याँक्नुपर्ने छ है। यो झाडी कटाएर फ्याँक्नुपर्ने छ। भाइले पुरा बल लगाएर फ्याँक्छ अब। 1 2 3 सर ल्या कटेन नि त नि। जे होस् खोला चाहिँ मजाको छ। माथि पहाडतिर पानी पऱ्यो भने यता ओर्लिन्छ है। दामी कट्यो अहिले चाहिँ। अहिले भने चाहिँ बेलुकाको 6 बज्यो है। बल्ल तल्ल हामीले पिच रोडमा ल्याइपुर्यायौँ है तार चाहिँ। तार चाहिँ यहाँ आइपुग्यो, एक कुना छ पारी एकदमै टाढामा। आज भने चाहिँ पुरा राति नै भइसक्यो है। हाम्रो काम भर्खर सुरु भएको छ। रात परेकोले गर्दा सायद मलाई लाग्छ काम हुँदैन होला आज। अँधेरो त पुरापुरी भइ नै सक्यो भन्दा पनि हुन्छ है। पुरा आम्मामा अप्ठ्यारो ठाउँ छ है। पुरा जुन देखा परिसक्यो है। अँध्यारोहरू परेकोले गर्दा मजाले जुन मजाको देख्न थालिसक्यो। अनि यो धानबारीमा काम गर्नु लागेको गाह्रो पर्दैछ हामीलाई। तार चाहिँ एक कुनामा चाहिँ पुग्यो है, र अझै पोलमाथि चढाउनु बाँकी छ, बाँध्नु बाँकी छ पोलमाथि है। गाह्रो छ, निकै राति भइसक्यो है। अझै पोलमा बाँध्नु बाँकी नै छ। यो तारलाई भुइँ भुइँ त ल्याइ पुर्यायौँ है। के गरौँ, काम गरौँ कि नगरौँ? गरौँ भने पनि पुरै राति भइजान्छ है। धरान पुग्दा त एकदमै रातै नै हुन्छ। अहिले भने हामी मोरङ जिल्लामा छौँ, सतीसाले याङसिला भन्छ यो ठाउँलाई। अनि यहाँको काम सक्दा ओर्दा बाँध्दा ओर्दा लगभग यहीँ 7, 7:30, 8 बज्छ। अनि घर कतिखेर जाने, गाह्रो छ हौ काम गर्नु। दिउँसोभरि चाहिँ त्यहाँ ओएलटीमा बसाएर हाई काट्दै बसायो है। अहिले बेलुका भएपछि चाहिँ पुरा मस्त काम हुँदैछ हाम्रो। तार यहाँनिर भुइँ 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 लगिरहेको छौँ। अब यो पोलमा बाँध्ने, यहाँ बाँध्ने, त्यहाँदेखि पारी, त्यहाँदेखि पारीको गाउँमा लाग्ने। सकाउँछौँ सकाउँदिनौँ थाहा छैन है, तर पोलमा तार चाहिँ बाँधिसक्छौँ कि भन्ने चाहिँ आश लागेको छ। हेर्दै जाऊँ, गर्दै जाऊँ।
कतिसम्म गरिन्छ है। भाइहरू डटफट हान्दैछ। पुरा लाहुरे आयो है, लाहुरबाट सिँढी बोकेर झोला बोकेर। ल त गाइजहरू कामतिर लाग्यौँ है त। भाइ पनि आइपुग्यो है, सामान बोकेर झोला बोकेर सिँढी बोकेर डङ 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 है, लाहुरे जत्तिकै हिँडेर आइपुग्यो। अब चाहिँ पोलमा बाँध्न सुरु। पोलमा चाहिँ बाँधिसक्ने, त्यसपछि फाँडीमा हेमे रोइला गर्ने भन्दै थियो, आएन माकुरी। ल त गाइजहरू फर्स्ट क्ल्याम्प भन्ने लाग्यो है त यहाँनिर। अब भने पल्लोमा जाने। र धेरै दिनको अन्तरालपछि म भने पोलमाथि चढेर ठुलो मुठा, ठुलो रोल, ठुलो लट्ठावाला तार बाँध्दैछु है त। पुरा रात परिसक्यो है। जुन यहाँ माथि देख्न सक्नुहुन्छ मजाले टल्किरहेछ। परको पोलमा बाँधिसक्यौँ, यहाँ पनि बाँधिसक्यौँ। अब भने चाहिँ पुरै गाउँतिर जान्छ है त। अझै म भने चाहिँ बिजुलीको पोलमाथि नै छु है। पुरा अँधेरो भइसक्यो, अझै स्टिल हामी कामै गर्दैछौँ। कसको बाजेको चाहिँ ऋण खाइदियौँ है हामीले यार, यति राति राति यसरी काम गर्नुपर्ने हामीले। हेर्नु त केही देखिँदैन र, आकाश हल्का निलो देखिन्छ, जुन देखिरहेछ, अरू त छैन। धानबारी हो यो पुरै। ल त गाइजहरू हामी भने अन्तिम अन्तिम अवस्थामा आइपुगिसक्यौँ है। अब एक पोलै मात्रै बाँकी छ, त्यसपछि चाहिँ सकिन्छ हाम्रो तार बधाई। हामीले यहाँ पनि बाँधिसक्यौँ। यहाँ पनि टल्किँदै गरेको देख्नुहुँदैछ। एउटा भाइ तार यहाँबाट तान्दैछ है, म यहाँ माथि पोलमा बाँध्दैछु। एउटा भाइ ऊ पर बत्ती पिलिक पिलिक देख्दै हुनुहुन्छ नि, त्यहाँ काम गर्दैछ एउटा भाइ। र अन्तिम पोलको काम पनि हाम्रो सखापै हुन आँटेको हो। अब लास्टचोटि तन्काउनु बाँकी छ, त्यसपछि चाहिँ डन है। ल त भद्र बलाद्मीहरू, अन्तिम क्ल्याम्प पनि हामीले यहाँ हालिदिइसक्यौँ। अब भने चाहिँ म पनि पोलबाट झरेको है त। अलराइट साथीहरू, आजलाई भने तपाईँहरू माझमा भिडियो यति नै भयो त। भोलि नयाँ भिडियोको साथ फेरि आउनेछु, यसरी नै काम गरेको भिडियोको साथ आउनेछु। तबसम्म किप वाचिङ, किप सपोर्टिङ है त। आजलाई भने बाई बाई गाइज। रातको 8 बज्नु लाग्यो है, हामी फर्किँदैछौँ अहिले चाहिँ।